हामी चाहिँ सबै यो चाहिँ विधिको शासन स्थापित हुनुपर्छ भनेर चाहिँ लडेका मान्छेहरू हौँ हामीहरू। हामी चाहिँ के हो भन्दाखेरि त्यसै यो केही नगरिकन यो चाहिँ व्यवस्था आइसकेपछि आएका जेनेरेसनका वर्कर्सहरू होइनन् हामीहरू। हामी जेल गएका छौँ, पुलिसको लाठी खाएका छौँ, दुःख गरेका छौँ, कष्ट गरेका छौँ र चाहिँ प्रजातन्त्रलाई त्यसमा चाहिँ के हो भन्दाखेरि कसैबाट चाहिँ प्रहार हुँदाखेरि आफ्नो लाइफलाई चाहिँ अगाडि सारेर कुर्बानी गरेर चाहिँ त्यो जनताको अधिकारलाई चाहिँ सुरक्षित गर्नुपर्छ भन्ने कुरालाई ध्यानमा राखेर काम गर्ने र जनतालाई सेवा गर्नुको लागि हामी राजनीतिमा आएका हौँ। हामी यो चाहिँ के हो भन्दाखेरि लरो तरो किसिमको चाहिँ कुरा नगर्नु होला। यो चाहिँ कस्तो छ भन्दाखेरि एउटा चाहिँ आलु यो कुहियो भने चाहिँ बास्केटमा भएको आलु सबै यो चाहिँ के छ डोकोमा भएको सबै कुहिन्छ भनेर भन्छ। आँपको पनि त्यस्तै हो। तर कुरा के हो भन्दाखेरि कुहिएकोहरूलाई चाहिँ छान्ने काम त जनताले पनि त गर्नु पर्यो नि त। यो चाहिँ कुरा के हो भन्दाखेरि सबैलाई एउटै डोलो डालोमा राख्ने, एउटै ड्याङमा यो चाहिँ के छ भने इमान्दारिताका साथ सेवा गर्नुको लागि राजनीति गर्नेहरूलाई पनि एकै थलोमा चाहिँ यो चाहिँ डालोमा राखेर यो चाहिँ मूल्याङ्कन गर्ने प्रथा कतिको चाहिँ राम्रो हो भन्ने कुरा यो चाहिँ बुझ्नु पर्यो सबैले।